बनाउँछु मेरो छत्रेश्वरी, मेरो छत्रेश्वरी।
संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको कर्णाली प्रदेश अन्तर्गत सल्यानको छत्रेश्वरी गाउँपालिका धार्मिक, पर्यटकीय, सांस्कृतिक तथा प्राकृतिक रूपमा बेग्लै पहिचान बोकेको गाउँपालिका हो। साबिकका चारवटा गाउँ विकास समितिहरू दामाचौर, कोरबाङ झिम्पे, लेखपोखरा र छाया क्षेत्र मिलेर प्रसिद्ध धार्मिक पवित्र स्थल छाया क्षेत्रमा रहेको प्रख्यात छत्रेश्वरी देवीको मन्दिरको नामबाट छत्रेश्वरी गाउँपालिकाको नामाकरण भएको हो, जहाँ जम्मा 7वटा वडा रहेका छन्। 150.69 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको यस गाउँपालिका समुद्री सतहबाट 839 मिटरदेखि 2800 मिटरसम्मको उचाइमा अवस्थित छ। राष्ट्रिय जनगणना 2078 अनुसार छत्रेश्वरी गाउँपालिकामा 5139 घरधुरीको बसोबास छ। जम्मा 21,242 जनसङ्ख्या रहेको यस गाउँपालिकामा महिलाको जनसङ्ख्या 11,223 र पुरुषको जनसङ्ख्या 10,011 रहेको छ। पूर्वतर्फ लुम्बिनी प्रदेश स्थित रोल्पा जिल्ला, पश्चिमतर्फ शारदा नगरपालिका, उत्तरतर्फ बागचौर नगरपालिका र दक्षिणतर्फ त्रिवेणी र कपुरकोट गाउँपालिकाको बीचमा अवस्थित सुन्दर छत्रेश्वरी गाउँपालिका समृद्धिको निकै बलियो सम्भावनायुक्त गाउँपालिका हो। दिगो विकास र सुशासनको लहर छत्रेश्वरीवासीको रहरको परिकल्पनालाई साकार पार्न नेपालको संविधान तथा कानूनले दिएको स्थानीय तहको अधिकारको उपयोग गर्दै र छत्रेश्वरी गाउँपालिकाको पहिचानलाई अभिवृद्धि गर्दै म बनाउंछु मेरो छत्रेश्वरी अभियान मार्फत यस छत्रेश्वरी गाउँपालिका र छत्रेश्वरीवासीको सुखी र समृद्धिका लागि नागरिकहरूको सक्रियतामा एकताबद्ध, आर्थिक रूपले सक्षम, सुरक्षित र सुशासनयुक्त गाउँपालिकाको रूपमा विकास गर्ने मुख्य ध्येयका साथ गाउँपालिकाले काम गरिरहेको छ। छत्रेश्वरी गाउँपालिकाले आफ्नो स्थानीय शासनलाई सुदृढ गर्दै सहभागितामूलक र पारदर्शी रूपमा नागरिकलाई खानेपानी, सरसफाई तथा स्वच्छताको सेवा प्रदान गर्न सुस्वा परियोजनासँगको साझेदारीमा विभिन्न योजना, कार्यक्रम र क्रियाकलाप सञ्चालन गर्दै आएको छ। छत्रेश्वरी गाउँपालिकासँगै नेपाल सरकार र फिनल्यान्ड सरकारको आर्थिक सहयोगमा सञ्चालित सबैका लागि दिगो खानेपानी सरसफाई तथा स्वच्छता परियोजना सुस्वाले जलवायु प्रतिरोधी, सुरक्षित र निरन्तर खानेपानी आपूर्तिको उद्देश्यसहित प्रभावकारी रूपमा आफ्ना योजना तथा कार्यक्रम कार्यान्वयन गरिरहेको देख्न सकिन्छ। पानी बिनाको जीवन सम्भव हुँदैन। पानीले जीवनको रक्षा पनि गर्दछ। जीवन निर्वाहका लागि अपरिहार्य पानी मानिसलाई दैनिक व्यवहारका अनेकौं पक्षमा अत्यन्त आवश्यक छ। बढ्दो जनसङ्ख्या र दिनदिनै बढिरहेका मानिसका आवश्यकताको परिपूर्तिका लागि पानीको प्रयोग बढिरहेको छ। मानिसले आफ्नो जीवनशैलीलाई समृद्धिको बाटोतिर डोहोर्याउँदै लैजाँदा पानीको उपयोग झन बढी हुन थालेको पाइन्छ। तर आवश्यकता सँगसँगै पानीको अभाव पनि दिनदिनै बढिरहेको छ। विश्वव्यापी रूपमा देखिएको जलवायु परिवर्तनको असरले खानेपानीका मुहानहरू र भूमिगत पानीका स्रोतहरू उल्लेख्य रूपमा घट्दै जाँदा सबैलाई चिन्तित बनाएको छ। यो चुनौतीपूर्ण परिप्रेक्ष्यमा अब हामीले पानीका स्रोतहरूको संरक्षण गर्दै उपलब्ध पानीको यथाशक्य सदुपयोग गर्दै लैजान आवश्यक भइसकेको छ। पानीको सदुपयोगले समुदायको खानेपानीको आवश्यकता मात्र पूरा नगरी आय आर्जन लगायत जीवनका अन्य पक्षमा समेत महत्त्वपूर्ण योगदान गर्दछ। हाल वर्षा र तापक्रममा आएको अस्वाभाविक परिवर्तनको महसुस छत्रेश्वरीका नागरिकले पनि गरिरहेका छन्। कृषि प्रणाली, जलस्रोत, स्वास्थ्य र जैविक विविधतामा परेको नकारात्मक असरले स्थानीय समुदाय चिन्तित छन्। विगतमा गाउँबस्ती र नजिकका जंगल, खोल्सा खोल्सीमा प्रशस्त पानी हुन्थ्यो। हेर्दा हेर्दै आफ्नो जीवनकालमा यी पानीका मुहानहरू सुक्दै गएका छन्।
पानीको स्रोत सुक्दै जाँदा विशेष गरेर यसले महिलाहरूलाई झनै समस्यामा पारेको छ।
मुहान सुक्दाखेरि हामी महिलाहरूलाई अब डोको बोकेर जान्छौँ, गाग्री बोकेर जान्छौँ। अनि कसैले आजभोलि केही जर्किन बोक्छन्, अघि हामी तामाको गाग्री बोक्थ्यौँ। पहिला सुरुमा हामीले पानी खाने बेला पानीको मुहान ठुलो थियो, पानी सस्तो थियो। हामीले गाई हुइलथ्यौँ, भैँसी हुइलेर खुवाउँथ्यौँ। अनि पानीका गाग्रा ठुल्ठुला धारा थिए, धारा गराएका थिए। गरिन के अरे मोरी काटेर ठुल्ठुला धारा गराएका थिए, ठुल्ठुला चौपारी जस्ता गराएर हामीले गाग्री बसालेर ल्याउँथ्यौँ। अहिले सुक्दै गयो, हामीलाई पनि दुःखै छ। पानी सुक्दै सुक्दै गयो, सानो सानो हुँदै गयो। पहिला हामीहरूको हुने बेला पानीको मुहान ठुलो थियो, अहिले छैन, सानो भयो। अहिले चौपारी थिए, तिनी चौपारी पनि छैनन्।
परिवर्तित जलवायुले हामीले प्रत्यक्ष अनुभूति गर्ने गरी विभिन्न क्षेत्रमा असर पारिरहेको छ। पानी पोखरी सुकेको, मुहानहरूमा पानी निकै कम भएको, सुक्खा बढेको, वन डढेलोको प्रकोप बढेको, बाली नालीमा रोगकिराको प्रभाव बढेको कुरा सहजै अनुभूति गर्न सकिन्छ। विशेष गरेर खानेपानीको क्षेत्रमा यसले नकारात्मक असर पारिरहेको छ।
पहिले धारा पुनेराहरू, धारा त हुँदैन थियो तर पुनेराहरू हुन्थे, पुनेराहरू बोकी ल्याउँथ्यौँ, प्रशस्तै मात्रामा पाइन्थ्यो। अहिले धेरै जसो खानेपानी तिनीहरू कुवा सुवाहरू सब सुके, यही खानेपानी धारोहरू पनि सुकेर खतम भइसक्यो। अब यही पनि पाउनु गाह्रो छ।
पहिले पानी पनि मुहान पनि धेरै बढी आउँथ्यो, अहिले त्यो तापक्रमले गर्दा पानी पनि घट्यो। यो जमिनमा पनि पहिलेको भन्दा अहिले पानी कम परे हुनाले यहाँ हाम्रो उब्जाउ पनि धेरै कम हुन्छ। पहिला अलि हुन्थ्यो, अहिले हुँदैन।
अब भने सबैजना एकजुट भएर पानीका स्रोतहरूको संरक्षण, खानेपानी सुरक्षा योजना निर्माण र कार्यान्वयन, जलाधार संरक्षणका लागि वृक्षारोपण लगायतका कार्यलाई खानेपानी योजनामा समावेश गर्दै लाग्नुपर्ने आवश्यकता छ। सुस्वा परियोजना अन्तर्गत छत्रेश्वरी गाउँपालिकामा खानेपानी आयोजनाहरूमा सुरक्षा योजनासहित खानेपानी, सरसफाई तथा स्वच्छता समितिको कार्यक्षमतालाई सुदृढ गर्दै योजनाको दिगोपनाका लागि महत्त्वपूर्ण कार्यहरू भएका छन्। लैङ्गिक तथा सामाजिक समावेशीकरणलाई समेत विशेष जोड दिएको सुस्वा परियोजना अन्तर्गत छत्रेश्वरी 7मा 54 लाखभन्दा धेरै लागत रहेको छहरे खोला खानेपानी सरसफाई योजना महिलाहरूको मात्रै नेतृत्वमा सफल रूपमा सम्पन्न भएको छ। खानेपानीको समस्या सबैभन्दा बढी महिलाहरूले भोग्नु परेकाले महिलाहरू जागरुक भई महिलाहरूको मात्रै समिति निर्माण गरेर उदाहरणीय काम सम्पन्न भएको छ। यहाँ खानेपानीको चरम समस्या मात्रै समाधान भएको छैन, गाउँमा सरसफाई र स्वच्छताको लहर पनि छाएको छ।
महिलाहरूले पनि गरौँ योजना, महिलाहरूले गरेपछि गर्न सकिने के छ र भनेर हामीले त्यस्तो हेतुले चाहिँ हामीले महिला समिति नै भएर सबै यो योजना सम्पन्न गर्ने हामीले लक्ष्य लियौँ। अनि हामीलाई लागेको थियो कि पहिले अब खै अब हामी महिलाहरू छौँ, हामीलाई सकिँदैन कि कसो हुने होला के हुने होला, अब यो जुन अब 55 लाखको योजना छ, अब हामी महिलाहरू सबै समिति महिलाहरू छौँ, कसरी गरौँला के गरौँला भनेर हामीलाई चाहिँ त्यो मनमा कौतूहलता भइरहेको थियो। 86 घरधुरी छ, 86 घरधुरीलाई हामीले यो सम्पूर्ण 86 घरधुरीलाई खानेपानी पुर्याउने हाम्रो योजना हो, हाम्रो लक्ष्य हो। भाँडा मिच्ने जुठ्यानहरू बनाएका छौँ, भाँडा सुकाउने चाङहरू बनाएका छौँ, सरसफाइ सम्बन्धी भान्सा सफा गर्ने भान्साहरू पनि सफा राख्ने कुराहरू गरेका छौँ। अनि टोयलेट गएपछि साबुन पानीले हात मिची मिची हात धुनुपर्छ। खाना बनाइसकेपछि अब खाना बनाउनुभन्दा पहिले हामीले साबुन पानीले हात धोएर मात्रै खाना बनाउनुपर्छ, राम्रोसँग खानालाई छोप्नुपर्छ। अब कुहिने र नकुहिने फोहोर वस्तुहरूलाई राम्रोसँग व्यवस्थित तरिकाले राख्नुपर्छ, कुहिने लागेकातिर नकुहिने लागेकातिर बनाउनुपर्छ। अब प्लास्टिक अब ती फोहोर वस्तुहरू राख्ने एउटा डोको अथवा केही ऊ जस्तो राखेर एउटा खाडल जस्तो बनाएर त्यसलाई फोहोर वस्तु व्यवस्थित तरिकाले जलाउनुपर्छ भनेर हामीले यस्तो अभियानहरू चलायौँ।
महिलाहरूमा इमान्दारिता, सक्रियता र एकता हुने भएकाले पनि विकास निर्माणका काममा महिलाकै नेतृत्व महसुस हुन थालेको छ।
महिलाहरूले पनि विकास निर्माणका कुराहरूमा काम गर्न सक्छन् भन्ने जुन एउटा पाठ हामीले सिक्यौँ र त्यही अनुरूप चाहिँ पछिल्लो चरणमा जुन सुस्वा परियोजना अन्तर्गतको छहरे खोला पानी खोला योजनाका निमित्त पनि हामीले महिलाहरूबाट नै उक्त योजना सम्पन्न गर्न सक्छौँ भन्ने मुख्य ध्येयका साथ लाग्यौँ र महिलाको समिति बनायौँ। खास गरी सुस्वा परियोजना अन्तर्गतका योजनाहरूमा प्राविधिकहरू, त्यस पछाडि सहजकर्ताहरू सम्बन्धित फिल्डमा चाहिँ बारम्बार भिजिट गर्ने, उहाँहरूलाई चाहिँ बारम्बार उहाँहरूको बसाइ नै त्यही पनि रहेको छ होइन। उहाँहरूले चाहिँ त्यो योजना क्षेत्रमा गएर उहाँहरूलाई चाहिँ कार्य सम्पन्न गर्नका निमित्त अथवा योजना सम्पन्न गर्नका निमित्त चाहिँ बारम्बार सहजीकरण गरिरहनु भएको छ। त्यहाँ जाने उहाँहरूलाई कहाँनिर चाहिँ समस्या छ, त्यो समस्या परेको ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ सल्लाह दिने, सुझाव दिने, काम गर्नका निमित्त चाहिँ उत्प्रेरणा गर्ने कामहरूमा चाहिँ उहाँ लागिरहनु भएको छ।
सुस्वा अन्तर्गतका योजना तथा विभिन्न गतिविधिहरूको अनुगमन तथा मूल्याङ्कन समुदायदेखि आयोजना स्तरसम्म विभिन्न तहमा हुने गरेको छ। खानेपानी र सरसफाई अधिकारका महत्त्वपूर्ण पक्ष मानिने सूचनाको पहुँच र पारदर्शितालाई विशेष जोड दिइएको छ। छत्रेश्वरी एकमा सञ्चालित खानेपानी तथा सरसफाई आयोजना पनि उदाहरणीय रूपमा सम्पन्न भएको छ भने यहाँ उपभोक्ताको सक्रियता पनि उत्साहपूर्ण रह्यो।
अहिले अब यो संस्थागत काम गर्ने प्रक्रिया केही अलिकति ज्ञान हासिल गर्दै प्रक्रिया चाहिँ अलिकति थोरै फरक छन्। पहिला चाहिँ यो खानेपानी जडानहरू यो फेरोल सिस्टम थिएन हैन, नयाँ नयाँ प्रविधिहरू आएछन्, यो चाहिँ राम्रो कुरा हो हैन। यो खानेपानी आयोजनामा यो उपभोक्ताहरूको चासो निकै छ। यसपटक पनि उत्साहपूर्वक श्रमदान चाहिँ गर्नुभएको छ। यहाँको आम उपभोक्तालाई कुनै दोष लगाउने ठाउँ छैन। यो फाइदा भने अहिले प्रत्यक्ष के छ भने स्वच्छ पिउने पानी योभन्दा पहिला अलिकति बगेर आएको मुहान थियो, यसबाट इन्टेक बन्दाखेरि अलिकति स्वच्छ पानी पिउन पाउने हुनुहुन्छ। एक घर एक धारा भन्दाखेरि के भयो भने सबैलाई पानी बराबर बाँड्न सकियो भने एक घर एक धारा भन्दा बित्तिकै धेरै अर्को ठाउँ बोकेर ल्याउन जानु पनि परेन, 10 जनाको खचिङ्गल पनि भएन हैन। सबैलाई चाहिँ यो योजनाले फाइदा पुर्याउने छ।
खानेपानी तथा सरसफाई योजनाबाट लाभ प्राप्त गर्ने लक्षित वर्गलाई योजना तर्जुमा, कार्यान्वयन र अनुगमनमा समावेश गराउँदै लैङ्गिक अपाङ्गता र सामाजिक समावेशीकरण रणनीतिसँगै पारदर्शितालाई समेत जोड दिइएको छ।
हाम्रा क्रियाकलापहरू विशेष त खानेपानी, सरसफाइ र स्वच्छताको क्षेत्रमा काम गरिरहेका छौँ र यो कार्यक्रम अन्तर्गत हामीले यो वर्ष 4वटा खानेपानी आयोजना र 4वटा संस्थागत शौचालयहरू निर्माण गरिरहेका छौँ। खानेपानी योजनामा विशेषतः हामीले 30वटा चरणमा कार्यक्रम सम्पन्न गर्छौँ। पहिलो चरणमा तयारी चरण हुन्छ, त्यसपछि निर्माण चरणको कार्यक्रममा हामी सञ्चालन गर्छौँ भनेपछि निर्माण पश्चातको कार्यक्रमहरू सञ्चालन गर्छौँ, जसमा चाहिँ हामीले गाउँ घरधुरीमा उपभोक्ताहरूलाई कम्तीमा 50% महिलाहरूलाई सहभागी गराउने कुराहरू छ। उपभोक्ता समिति गठन गर्दाखेरिदेखि लिएर 80% घरधुरीहरूलाई उपभोक्ता समिति आम भेलामा चाहिँ सहभागी गराउने कुराहरू छ। अनि समानुपातिक हिसाबले पछाडि परेका वर्गहरूलाई चाहिँ सहभागी गराउने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। भनेपछि हाम्रो निर्माण चरणमा हामीले चाहिँ त्यसको गुणस्तरका लागि चाहिँ सामग्री गुणस्तरका लागि चाहिँ हामीले परीक्षण गर्ने कुराहरू, हेर्ने कुराहरू, नियमित अनुगमन गर्ने कुराहरू, नियमित सहयोग गर्ने कार्यक्रमहरू चाहिँ हामीले समुदाय लेभलमा हाम्रा कार्यक्रमहरू चाहिँ विशेषतः खानेपानी सरसफाइ क्षेत्रमा काम गर्नका लागि हाम्रा क्रियाकलापहरू सञ्चालन भइरहेका छन्।
यस गाउँपालिकामा खानेपानी र सरसफाई तथा स्वच्छताका गतिविधिलाई प्रभावकारी रूपमा सञ्चालनका लागि फिनल्यान्ड सरकारको वैदेशिक मामिला मन्त्रालयका प्रतिनिधि एवं सुस्वा परियोजना समन्वय इकाइका प्रतिनिधि सहितको टोलीले स्थलगत भ्रमणसँगै वृहत रूपमा छलफल पनि गरेको छ। खेर गएको पानीको उपयोग, मुहान संरक्षण, नागरिकलाई सुरक्षित र दिगो खानेपानी सेवा प्रदानका लागि जनप्रतिनिधिको पनि ध्यान केन्द्रित भएको छ।
हाम्रो यो छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत यो सुसुवा प्रोजेक्टबाट सञ्चालित खानेपानी, हाम्रो दिगो खानेपानी 150 घरधुरीलाई चाहिँ हामी पानी खुवाउँदैछौँ। यो योजना चाहिँ कम्तीमा पनि लगभग 20 वर्ष चाहिँ यो हलचल हुँदैन, ढुक्क छ। किनकि हाम्रो पाइपलाइनको दूरी अलिक टाढा भएको कारणले गर्दा अब बर्सात यातको समयमा खोला नालाले यताउति गर्दाखेरि त्यो डिस्टर्ब पुर्याउला यो कुरा छ। तर त्यही पनि हामीले चाहिँ यो गाउँ यो बस्तीमा पानी आइसकेको छ। मिटर सिस्टमको खानेपानी हामीले चाहिँ जडान गरेका छौँ। सबैलाई चाहिँ सेवा सुविधा लगभग 250-300 जनालाई चाहिँ हामी पानी चाहिँ पुर्याउँछौँ। 2 वर्षको पिरियडमा हामीले 300 घरधुरीलाई चाहिँ एक घर एक धारा बनाइसकेका छौँ। अब बाँकी 300मा 30 घर बाँकी हुनुहुन्छ। अब जलवायु परिवर्तनको कारणले गर्दा यो बाटाघाटा यताउति खन्ने कारणले गर्दा पनि पानीको स्रोतहरू दिनदिनै घटिराखेको अवस्था छ। हामीले पनि सडकको जो मापदण्ड अनुसारको सडक खन्ने बेला मुहानको छेउछाउमा चाहिँ बाटो नपुर्याएपछि चाहिँ खानेपानीका मुहानहरू बच्दो रहेछन्, त्यो कुरा चाहिँ हामीले बल्ल अहिले बुझेका छौँ। हामीले अबको दिनमा चाहिँ जलवायु परिवर्तनमा खास असर नपर्ने गरी हामीले चाहिँ खानेपानीका मुहानहरू संरक्षण गर्नुपर्छ भन्ने चाहिँ छ।
खानेपानीको समस्याले विद्यार्थीलाई समेत प्रत्यक्ष असर पार्ने गर्दछ। पढ्न लेख्न लगाउनु पर्ने समय टाढाबाट पानी बोक्नमै खर्च हुने भएपछि विद्यार्थीको पढाइमा समस्या पर्ने नै भयो। तर निकै टाढाको मुहानबाट खानेपानी गाउँमा आएपछि र घर घरमा धारा भएपछि विद्यार्थी पनि हर्षित भएका छन्।
पहिलेकन खानेपानीको समस्या हुँदा हामी सरकारीदेखि ल्याउँथ्यौँ, पढाइको हल्का समस्या हुन्थ्यो। बिहान पानी ल्याउनु पर्थ्यो, त्यो गाह्रो थियो, पढाइको महसुस हुनुहुन्थ्यो हल्का। अहिले यो मिटर देखाएबाट अब हुन्छ, फाइदा हुन्छ हामीलाई, विद्यार्थीहरूलाई फाइदा हुन्छ, घरहरूलाई फाइदा हुन्छ। टाढो जानु पर्थ्यो पहिला पानी जाँदा परेन भ्याइने अनि यस्तै यस्तै कार्यक्रम हुन्थ्यो। यो मिटरमा आउँदाखेरि हामीलाई खुसी भएका छौँ। यसमा बजेट पर्दा हामीलाई खुसी र भस्मै खुसी छौँ।
दिगो खानेपानी योजनाले ज्येष्ठ नागरिकको अनुहारमा खुसी ल्याइदिएको छ। खानेपानीको चरम समस्या बेहोरेका ज्येष्ठ नागरिकलाई घर घरमा पानीको धारा आउला भन्ने लागेकै थिएन। पानीको समस्या बेहोरिरहेका महिलाहरू समस्या समाधान गर्न र योजना सम्पन्न गर्न निरन्तर खटिएपछि गाउँमा सुखद परिणाम देखा परेको हो।
समस्या हामीलाई थियो, धारमा पानी नआएपछि खोला जान्थ्यौँ, खोला गएपछि हामीले पालै पाउँदैन थियौँ। पानीको असुविधा थियो हामीलाई। राम्रो लागिरहेको छ, खुसी छौँ हामी योजनामा। पाइप खन्नमा लाग्यौँ, 19 दिनसम्म श्रमदान गऱ्यौँ। सिकाउनु भएको छ सरसफाइ गर्नु अनि यो चाङ बनाउनु अनि धेरै कुरा सिकाउनु भएको छ, राम्रो मान्यौँ हामीले।
पहिला त हाम्रो घर तल आउँथ्यो पानी, एउटा धारो थियो, हामी 10-12 घर थियौँ, त्यहाँ धारो पनि ठुलै आउँथ्यो, सबैले खान्थ्यौँ। अहिले त त्यहाँ सुईको सानो आउँछ आजभोलि त, अनि पानी छैन। अब यो ठुलो योजना परेको छ, त्यही भएर सबैलाई अब राम्रो हुन्थ्यो कि भनेर यहाँ तपाईँबाट खाने हुने भयो भन्न खुसी छौँ हामी। हामीले पहिला झारा गऱ्यौँ, पाइप ल्यायौँ, अन्त 90 सेन्टिमिटर आस्ना गाड्यौँ, अनि सबैले गाउँमा झारा गऱ्यौँ, धारा पनि बनाइसक्यौँ।
सुस्पा परियोजना अन्तर्गत अहिले महिनावारी स्वच्छता व्यवस्थापनको क्षेत्रमा नागरिकको चेतना अभिवृद्धिसँगै क्षमता विकासका कार्यक्रम पनि सञ्चालन भइरहेका छन्। सरसफाई र स्वच्छताका कार्यक्रमले विद्यालयमा समेत धेरै सकारात्मक परिवर्तन आएको देख्न सकिन्छ भने फलस्वरूप छात्राहरू नियमित विद्यालय आउने दर पनि बढेको छ।
हामीले सेनिटरी प्याडहरू छात्राको लागि एउटा छुट्टै टोयलेटमा राखेर उहाँहरूलाई एउटा र्याकहरू बनाएर राखेका छौँ। उहाँलाई आवश्यकता अनुसार उहाँले त्यही कोठामा नै प्रयोग गर्न सक्नुहुन्छ। अनि अर्को गाउँपालिकाले हामीलाई यो वासले तालिम दिएको थियो, तालिममा म पनि गएको थिएँ सर। त्यो तालिम गरेर आए बापत मैले स्कुलमा फेरि छात्राहरूलाई त्यो तालिमहरू बनाएर अहिले उहाँहरूले आफूले प्रयोग गर्ने सेनिटरी प्याड आफ्नै यहीँ कपडाबाट आफैले बनाउन सक्नुहुन्छ सर उहाँहरूले। अहिले जब वासले यहाँ कार्यक्रम सञ्चालन गरेदेखि यहाँ त्यो खानेपानी पनि बच्चाको लागि सुपथ आफूलाई चाहिएको बेला पानीहरू खान पाउँछन् अनि हातहरू धुने सबै कार्यक्रम भइरहेछ सर अहिले। पहिला त सर महिनावारी भएको बेला लाज मान्ने हुन्थ्यो सर, लाज मानेर छात्राहरू विद्यालय नै आउनुहुन्थेन। अहिले जब यो कार्यक्रम सञ्चालन भएकोदेखि विद्यालयमा आउनुहुन्छ सर। हामीले त्यो प्याडहरू प्रयोग गरेर विसर्जन गर्ने ठाउँ पनि बनाइदिएका छौँ। अहिले त्यस्तो लाज मान्नुहुन्न, तर विद्यालयमा आउने क्रम अहिले बढिरहेको छ सर पहिलाको भन्दा।
सुस्वा परियोजना अन्तर्गतका गतिविधिले छत्रेश्वरी गाउँपालिकामा समग्र सरसफाई गतिविधिलाई सही रूपमा अघि बढाउन समेत टेवा पुगेको छ। गाउँ बस्तीमा स्वच्छता र सरसफाई सम्बन्धी व्यवहारमा परिवर्तनको महसुस गर्न थालिएको छ।
गाउँघरमा जस्तै प्लास्टिक जस्तै कागजहरू नफाल्ने, त्यो खारल खनेर खाल्टामा राख्ने, त्यहाँ नै अब त्यो पुर्ने भन्ने सिस्टम र अब साबुन पानीले हात धुने अब लगभग केही सम्पन्न भइसक्यो सर, केही अब गर्न बाँकी छ। अब हामीले यसको सफाइको लागि अत्यन्तै ध्यान दिएका छौँ र अब टोल टोलमा हामी जाने र यो अराउने सिकाउने जस्तै हामी सल्लाह लिने दिने गरिरहेका छौँ।
छत्रेश्वरी लगायत क्षेत्रमा विकटताका कारण विकास पूर्वाधार निर्माणमा चुनौती रहे पनि थुप्रै सम्भावना पनि छन्। गाउँपालिकाको समृद्धिका लागि खानेपानी तथा सरसफाईको सवाललाई समावेश गरिएको हो। छत्रेश्वरी गाउँपालिकाका सबै नागरिकको पहुँचमा सुरक्षित खानेपानीको सुविधा पुर्याउन सुस्वासँगको साझेदारीमा सञ्चालन हुने योजनाले निकै महत्त्वपूर्ण सहयोग पुर्याउने जनप्रतिनिधिहरूको विश्वास छ।
गाउँ बस्तीहरूमा फोहोर व्यवस्थापन अनि कुहिने फोहोरहरू नकुहिने फोहोरलाई अब फरक फरक तरिकाले लैजानुपर्छ भन्ने जनमानसमा एक खालको चेतनामूलक कार्यक्रम भइरहेको छ। हाम्रो 3 नम्बर वडाको जानकी मावि दोलीमा एक खालको बालमैत्री अपाङ्ग मैत्री शौचालय निर्माण भएको छ। त्यो शौचालयबाट त्यहाँका विद्यार्थीहरूलाई राम्रो सहज भएको छ।
योजनाहरूको अनुगमन गर्ने क्रममा सुस्वाले गरेका कामहरू, अगाडि बढाइरहेका योजनाहरूका सम्पूर्ण कामहरू चाहिँ हेर्दाखेरि सुस्वाले गरेका अलिकति एउटा गुणस्तरीयता चाहिँ अलिकति राम्रो देखिएको छ। त्यसमा उपभोक्ताहरूको के अरे त्यसमा कन्ट्रिब्युसन पनि भएकोले गर्दाखेरि उपभोक्ताहरूले अपनत्व लिने टाइपको, यसले गर्दाखेरि के अरे यो योजनाहरू सञ्चालन गर्दै गर्दाखेरि यसका भविष्यमा पनि उपभोक्ताले नै यसको के अरे जिम्मेवारी, भोलि मर्मत सम्भारदेखि लिएर सम्पूर्ण जिम्मेवारीहरू चाहिँ उपभोक्ताहरूले चाहिँ लिने कारणले गर्दाखेरि यो योजनाहरू गुणस्तरको हिसाबले र के अरे उपभोक्ताहरूले नै यसको जिम्मेवारी लिने किसिमले चाहिँ यो योजना, यिनी योजनाहरू चाहिँ अलिक प्रभावकारी देखिएका छन्।
प्रत्येक खानेपानी मुहानहरू स्थलगत अनुगमन गरेर स्थलगत रिपोर्ट अनुसार तथ्याङ्क सङ्कलन गरेर हामीले खानेपानी सुसुवालाई चाहिँ जिम्मेवारी दिने र पालिकाबाट केही साझेदारी गर्ने गरी कार्यक्रम चलिरहेको छ, जसमा यो राम्रै छ। अहिले विभिन्न किसिमका जनसर्वधानका कुराहरू पनि साझेदारी भएको छ र जनताहरू पनि सक्रिय भएर लागेको र यसको उपभोक्ता समिति गठन प्रक्रिया पनि महिलाहरूलाई प्राथमिकताकरणमा राखेको र एक घर एक धारा र सरसफाइ सम्बन्धीका यो चाङका कुरा, टोयलेटका कुरा, हरेक विषयवस्तुलाई समेटेर, डस्टबिनका कुरा, सबै कुरा समेटेर चाहिँ यो सुसुवाले गर्दै आएको छ।
जलवायु परिवर्तनले जलस्रोतलाई असर गर्ने र यसले महिला, अपाङ्गता भएका व्यक्ति तथा सीमान्तकृत व्यक्तिहरूलाई बढी प्रभावित बनाउने हुँदा जलवायु परिवर्तन अनुकूलन वा विपदको प्रभावलाई कसरी कम गर्ने भनेर योजना बनाउन जरुरी छ। गाउँपालिकामा जलवायु अनुकूलन खानेपानी योजनाको लागि सुस्वासँगको साझेदारीमा काम भइरहेको छ।
हामी सानो हुँदा हामीले कपडा धुने, हामीले पौडी खेल्ने जो खोला नालाहरू थिए गाउँहरूमा, त्यो सबै सुकेको छ। र पिउने पानी, शुद्ध पिउने पानी त्यति बेला कुनै औषधिजन्य पदार्थको पनि प्रयोग गर्नु पर्दैन थियो। हाम्रा बुवा बाजेहरूले संरक्षण गरेर राखेका गाउँका विशेष गरी धाराहरू, कुवा पँधेरहरू त्यो सबै सुकेर गएको छ। यो जलवायु परिवर्तनको असर हुनसक्छ। ती सबै लगभग सुकिसकेका छन् र त्यसको विकल्पमा अहिले टाढा टाढाबाट कोही लिफ्टिङ सिस्टम र पाइपको प्रयोग गरेर टाढा टाढाबाट पानी ल्याएर पिउने पानीको व्यवस्थापन गर्ने कोसिस भइरहेको छ, तर पनि अपर्याप्त छ, पानीको हाहाकार छ। त्यसले गर्दा जनताको स्वास्थ्यमा प्रत्यक्ष असर परेको छ, सरसफाइमा असर परेको छ। प्रत्येक दिन नुहाउनु पर्ने, सरसफाइ गर्नुपर्ने, कपडा धुनुपर्ने, त्यसले गर्दा त्यो नपाउँदा स्वास्थ्यलाई असर परेको छ र शुद्ध पिउने पानी पनि जनताले पर्याप्त मात्रामा पाउनु भएको छैन। चैतमा फुल्ने लालीगुराँस अहिले फुलेको रातै भएको यहाँले देख्नुभयो। यो पनि जलवायु परिवर्तनको कारण हुनसक्छ। हामीले खानेपानीलाई कसरी जनताको घर घरसम्म पुर्याउने भन्ने उद्देश्यका साथ विभिन्न किसिमका योजनाहरू सञ्चालन गरिरहेका छौँ। सुस्वा र हाम्रो छत्रेश्वरी गाउँपालिकाको संयुक्त लगानीमा र हामीले हाम्रो तर्फबाट गर्न सक्ने कामहरू गरिरहेका छौँ। त्यसको लागि हामीले ठाउँ ठाउँमा वृक्षारोपणहरू गर्ने, पालिकाको तर्फबाट, वडाको तर्फबाट र वन डिभिजन कार्यालय सल्यानसँग समन्वय गरेर वृक्षारोपणको कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
पहिलो वर्ष मात्रै छत्रेश्वरी गाउँपालिकामा खानेपानीका 4वटा योजनाहरूका लागि 2 करोड 12 लाख बढी लगानी भएको छ भने 300 बढी धारा निर्माण भएका छन्। अन्य सबै संरचना पनि दिगो, भरपर्दो र मजबुत हुने गरी निर्माण गरिएका छन्। घर आँगनमै धारा पुग्दा स्थानीयहरू दङ्ग र हर्षित छन्। नेपालको संविधान 2072 को धारा 3 को मौलिक हक अन्तर्गत धारा 35 को उपधारा 4 मा प्रत्येक नागरिकलाई स्वच्छ र सफा खानेपानी तथा सरसफाईमा पहुँचको हक हुने उल्लेख छ। उक्त हकको प्रत्याभूति दिलाउन गाउँपालिकाले विभिन्न निकायसँगको साझेदारीलाई समेत जोड दिँदै खानेपानी विकासमा लगानी बढाउँदै आएको छ।
नेपालको संविधानले मौलिक हकको रूपमा खानेपानी स्वच्छ शुद्ध खानेपानीको आपूर्ति गर्ने भन्ने जुन व्यवस्था गरेको छ, त्यस्तै गरेर स्थानीय सरकार अर्थात् छत्रेश्वरी गाउँपालिकाको अधिकार क्षेत्रभित्र पनि प्रत्येक नागरिकले स्वच्छ पिउने पानी को सुविधा पाउनुपर्छ भन्ने जुन हक छ, अधिकार छ, त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले प्रत्येक आर्थिक वर्षमा विभिन्न किसिमका खानेपानी आयोजनाहरू सञ्चालन गरिरहेका छौँ। हामीले विशेष गरेर अहिले चाहिँ 78% रकम सुस्वा परियोजनाबाट प्राप्त हुन्छ भने 22% रकम हामीले गाउँपालिकाको तर्फबाट चाहिँ साझेदारीमा राखेर चाहिँ आयोजनाहरू, कार्यक्रमहरू, विशेष गरेर खानेपानी आयोजनाहरू र सरसफाइका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको बेहोरा म यहाँहरू समक्ष राख्दछु।
वास योजना अनुसार यस गाउँपालिकाले खानेपानी र सरसफाईका कार्यक्रम सञ्चालन गर्दै आएको छ। समग्र खानेपानी सेवाहरूको प्रगति स्थिति, दिगोपन सम्बन्धी पक्षहरू, सुशासन सुदृढ गर्ने अन्तर्गत लैङ्गिक अपाङ्गता र सामाजिक समावेशीकरण र अन्य सामाजिक सामुदायिक परिचालन र क्षमता विकास सशक्तिकरणसँग आबद्ध गतिविधिको प्रगतिको पनि गाउँपालिकाबाट अनुगमन हुने गरेको छ।
हाम्रो चाहिँ यिनी खानेपानीको अनुगमन गर्दै गर्दा सुसुवाको काम चाहिँ एकदमै राम्रो काम भएको छ। उहाँहरूले चाहिँ पहिलो चरणको अनुगमनमा चाहिँ म पनि गएको थिएँ। त्यसमा अनुगमन गर्दै गर्दा उहाँले चाहिँ आफूले भए गरेका कामको त्यति बेलासम्म उहाँका कति पहिलो चरणबाट अन्तिम चरणसम्म गर्ने क्रमको उहाँले चाहिँ चरणबद्ध तरिकाले चाहिँ कामकाज गरिरहनु भएको छ। त्यो चरणमा चाहिँ पहिलो सार्वजनिक सुनवाई हामीले गरेका कामहरू, उहाँहरूले गरेका कामहरू कति कति के के भयो भनेर स्थलगत त्यो जुन योजनाहरूको ठाउँमा पनि अनुगमन गर्न गएका थियौँ, त्यहाँ पनि काम भइरहेको थियो भने त्यहाँका उपभोक्तालाई समेत राखेर उहाँहरूले चाहिँ पहिलो सार्वजनिक सुनवाई गरेर पनि कामहरू गरिरहनु भएको थियो। अनि त्यस पछाडि फेरि दोस्रो अनुगमन तथा सार्वजनिक सुनवाई पनि म गएको थिएँ। त्यति बेला पनि त्यहाँहरूले चाहिँ पहिलो चरण जस्तै गरेर त्यहाँ स्थलगत त्यो योजनाहरूको कति काम के कति भएको छ त्यो सँगसँगै दोस्रो चरणको अनुगमन गर्न जाँदै गर्दा त्यहाँका बस्ती टोलहरूमा सरसफाइमा पनि एकदमै ध्यान दिएर उहाँहरूले चाहिँ घर घरमा सरसफाइ, प्लास्टिकहरू, अन्य फोहोर पदार्थहरू घर घरमा एउटा डोको राखेर हाम्रो गाउँघरको परम्परागत त्यो डोको छ, त्यो डोको राखेर पनि उहाँहरूले चाहिँ फोहोरहरू सङ्कलन गर्ने र जल्ने किसिमका फोहोरहरू जलाउने र नजल्ने किसिमका फोहोरहरूलाई खाल्टो खनेर गाड्ने त्यस्तो पनि गर्नुभएको थियो। र उहाँहरूले चाहिँ स्वच्छताको हिसाबले चाहिँ खानेपानीमा पनि घर घरमा फिल्टर राख्ने, ड्रमहरू राख्ने, भाँडा मिच्ने चाङहरू बनाउने त्यस्तो किसिमको हाम्रो ती अहिले योजनाहरू लागू भएको ठाउँमा त्यस्तो भएको छ भने सरसफाइमा पनि एकदमै महत्त्वपूर्ण ध्यान दिनुभएको छ।
स्वच्छ पिउने पानी सबैको सरोकारको विषय हो। सबै नागरिक समक्ष स्वच्छ र दिगो खानेपानीको व्यवस्थापनका लागि सरोकारवाला बीच समन्वय आवश्यक छ। स्वच्छ र सुरक्षित खानेपानीको आपूर्ति व्यवस्था गर्न कम हुँदै गएका खानेपानीको स्रोतको जगेर्ना गर्नु, खानेपानी तथा सरसफाईका संरचनालाई जलवायु अनुकूल तथा विपद व्यवस्थापन मैत्री बनाउँदै लैजानु, विपद व्यवस्थापनलाई आन्तरिकीकरण गर्नु, पर्याप्त लगानी जुटाउनु, उपयुक्त जनशक्तिको व्यवस्थापन गर्नु, खानेपानी र सरसफाई सेवा प्रवाहमा निजी क्षेत्रलाई आकर्षण गराउनु वर्तमान आवश्यकता हुन्। सङ्घ, प्रदेश र स्थानीय तहको आपसी सम्बन्ध र सहकार्यमा खानेपानी सरसफाई र स्वच्छता सेवाको योजनाबद्ध विकासको खाँचो देखिन्छ।
हामीले यो सुस्वा परियोजना अन्तर्गत सबै जनताहरूलाई स्वच्छ र सफा खानेपानी खुवाउनको लागि र सरसफाइमा पूर्णता ल्याउनको लागि यो कार्यक्रमले महत्त्वपूर्ण टेवा पुर्याएको हामीले महसुस गरेका छौँ। खास गरिकन एक घर एक धाराको अवधारणा अनुरूप हामीले सबैलाई स्वच्छ खानेपानी पुर्याउने लक्ष्य हामीले लिएका छौँ। एउटा गाउँपालिकाको चाहिँ वास प्लान चाहिँ बनाएका थियौँ। त्यो वास प्लानले निर्दिष्ट गरेका अथवा वास प्लानमा समेटिएका योजनाहरू अन्तर्गत हामीले खानेपानी तथा सरसफाइका कार्यक्रमहरू, सुरक्षित महिनावारी, सामाजिक समावेशीकरण लगायतका कुराहरू सञ्चालन गरिरहेको सन्दर्भमा यो परियोजनाले महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको छ भन्ने मैले महसुस गरेको छु।
सबैका लागि सुरक्षित, दिगो र समावेशी वास सेवाका लागि गाउँपालिकालाई सक्षम बनाउन सुस्वा परियोजनाले महत्त्वपूर्ण टेवा पुर्याएको छ। योजना सञ्चालन भइसकेपछि पिउने पानीको गुणस्तरको मापन, योजनाको दिगोपना, नियमित मर्मत सम्भार र आवश्यक नीति नियम निर्माणमा अबको ध्यान केन्द्रित हुन जरुरी छ। सुरक्षित खानेपानी सेवा, सुरक्षित तथा समावेशी सरसफाई तथा स्वच्छता, खानेपानी, सरसफाई तथा स्वच्छता क्षेत्रसँग सम्बन्धित सुशासन, संस्थागत व्यवस्थापन तथा क्षमता विकास, लैङ्गिक अपाङ्गता समावेशीकरण तथा सामाजिक समावेशीकरणका साथै मर्यादित महिनावारी व्यवस्थापन, विद्यालय वासका क्षेत्रमा सुसुवा परियोजनाले गरेको काम, प्राप्त परिवर्तनलाई सबैले साथ सहयोग दिन आवश्यक छ।